अब अहिले त तपाईँ क्रिस्चियन हुनुहुन्छ होइन, तपाईँ बुद्धिस्टको कोखबाट जन्मिनु भएको हो नि त होइन?
हजुर।
तपाईँ त जन्मिँदा त बुद्धिस्ट भएर जन्मिनु भयो, अहिले पछि आएर क्रिस्चियन हुनुभयो। तपाईँलाई मनमा लागेन मैले कतै के अरे नराम्रो गरेँ कि होइन, मैले गलत गरेँ कि भन्ने महसुस हुन्छ कि हुँदैन?
होइन, मलाई गलत भन्दाखेरि म जुन ठाउँमा थियो मलाई त्यहाँ गलत भने, म जुन ठाउँमा सिफ्ट भएँ होइन त्यही ठाउँमा मैले त्यही काम गर्दाखेरि म गलत हुँदैन भन्ने मेरो आफ्नो निश्चयता भयो। त्यस कारणले मलाई गलत गर्यो जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि तपाईँ सही हुनुहुन्छ यो विषयमा।
यो विषयमा अब अघि नै भन्यो नि, मेरो नियत मेरो सोच नराम्रो छैन होइन। त्यो जुन अहिले जुन किसिमले एउटा आरोप आएको छ त्यो होइन। त्यस कारणले गर्दाखेरि मैले गल्ती गरेँ भन्ने चाहिँ छैन। तर म के गर्छु भने हामी एउटा समुदायमा भएको, एउटा देशमा बसेको, एउटा राज्यमा बसेको कारणले एउटा नीति नियम विधि परिधिभित्र चाहिँ रहेर हामीले काम गर्नुपर्छ। त्यो कुरालाई म एकदमै स्वीकार गर्छु। र के पनि भन्न चाहन्छु भने जानी नजानी कसैको मन होइन चित्त दुख्यो अर्थात् एउटा चोट पुर्यो भने पनि म व्यक्तिगत रूपमा उहाँहरूलाई मेरो नियत त्यो नभएको कारणले तर पनि उहाँहरूलाई त्यस्तो चोट पुग्छ भने म चाहिँ एक प्रकारले क्षमा याचना गर्न चाहन्छु, क्षमा माफी माग्न चाहन्छु।